नमस्कार, स्वागत छ यहाँहरूलाई क्रिएटिभ बस्नेत अफिसियलमा। आज हामी लिएर आएका छौँ मधेश क्रिकेट लिग 2026 सिजन 2 को सबैभन्दा ठुलो र रोमाञ्चक खेलको विशेष रिपोर्ट। अब समय आएको छ फाइनल भिडन्तको, बारा जिल्ला भर्सेस धनुषा जिल्ला। मिति 2083 जेठ 8 गते, स्थान टिबिसा क्रिकेट मैदान वीरगञ्ज। अब प्रश्न एउटै छ, यो प्रतिष्ठित ट्रफी कसले उचाल्ला, बारा कि धनुषा? लिगदेखि फाइनलसम्मको यात्रा मधेश क्रिकेट लिग 2026 सिजन 2 सुरु भएदेखि नै हरेक खेल निकै रोमाञ्चक रह्यो। विभिन्न जिल्लाका टिमहरूले आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै दर्शकको मन जिते। तर आज सबै टोलीलाई पछि पार्दै दुई बलिया टोली बारा र धनुषा फाइनलसम्म पुगेका छन्। बारा टोलीले सुरुदेखि नै आक्रामक क्रिकेट खेल्दै आफूलाई बलियो दावेदार बनाएको देखियो। ब्याटिङ, बलिङ र फिल्डिङ तिनै विभागमा बारा निकै सन्तुलित देखिएको छ। उता धनुषा टोली पनि कम छैन। धनुषाले आफ्नो अनुशासित खेल, उत्कृष्ट साझेदारी र दबावमा राम्रो प्रदर्शन गर्दै फाइनलको यात्रा तय गरेको छ। बारा टोलीको विश्लेषण गर्दा, बारा टोलीको कुरा गर्दा यो टिम सुरुदेखि नै उपाधिको दावेदार मानिएको देखियो। ओपनिङदेखि मिडल अर्डरसम्म राम्रो ब्याटिङ लाइनअप, त्यसमाथि बलिङ आक्रमण पनि निकै खतरनाक। बारा टोलीको विशेषता भनेको दबावमा पनि खेल नियन्त्रण गर्ने क्षमता हो। यदि फाइनलमा बाराका मुख्य खेलाडीहरू चले भने धनुषालाई जित निकाल्न निकै कठिन हुन सक्छ। धनुषा टोलीको विश्लेषण। अब कुरा गरौँ धनुषाको कुरो गर्दा धनुषा टोलीले यो सिजन धेरैलाई आश्चर्यचकित बनाएको छ। कहिले हार नमानेर अन्तिमसम्म लड्ने शैली धनुषाको ठुलो शक्ति बनेको छ। ब्याटिङमा धैर्यता, बलिङमा अनुशासन र फिल्डिङमा आक्रामकता, यी सबै कारणले धनुषा आज फाइनल पुगेको छ। यदि धनुषाले सुरुवात राम्रो गरियो भने बारालाई दबावमा राख्न सक्छ। फाइनल किन विशेष छ त? फाइनल भनेको केवल एउटा खेल होइन, यो प्रतिष्ठा, मेहनत र सपनाको भिडन्त हो। महिनौको तयारी, खेलाडीहरूको सङ्घर्ष र समर्थकहरूको आशा आज एउटै ट्रफीको लागि मैदानमा देखिनेछ। वीरगञ्जको टिबिसा ग्राउन्डमा दर्शकको उत्साह पनि उत्तिकै उच्च रहने अपेक्षा गरिएको छ। एकातिर बाराको आत्मविश्वास, अर्कोतिर धनुषाको जोस। अब मैदानमा कसले दबाव सम्हाल्छ, त्यही टोली बन्नेछ मधेश क्रिकेट लिग 2026 सिजन 2 को च्याम्पियन। फाइनल खेलमा सानो गल्तीले पनि ठुलो असर पार्न सक्छ। राम्रो ओपनिङ साझेदारी, डेथ ओभर बलिङ, क्याच छुटाउने वा समात्ने क्षण, कप्तानको रणनीति, यी नै कुराहरू खेलको नतिजा तय गर्न सक्छ। फाइनलमा प्राय अनुभव र धैर्यले जित निकाल्न सक्छ। अब हेर्न बाँकी छ, बाराले ट्रफी उचाल्छ कि धनुषाले इतिहास रच्छ। यसको जवाब अब मैदानमा मिल्नेछ। तपाईँको विचारमा यो फाइनल कसले जित्ला, बारा कि धनुषा? आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य लेख्नुहोला र यो फाइनल खेल प्रत्यक्ष हेर्नका लागि काष्ठमण्डप टेलिभिजन तथा युट्युबमा काष्ठमण्डप स्पोर्ट्स हेर्न नभुल्नुहोला। यो भिडियोहरू यहाँहरूलाई मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै क्रिकेट र खेलकुद सम्बन्धी भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला। हजुरहरूको माया, साथ र समर्थनले नै हामीलाई अझ राम्रो भिडियो बनाउन हौसला मिल्नेछ। धन्यवाद।